यहाँ तपाईँसँग आउनु पर्यो, अर्को कार्यक्रममा जानु पर्यो, सबै
औँसी एउटालाई च्याप्प समातेर जोगाएको
बुझाउँदै जानु प्रमोसनको राम्रो प्लेटफर्म हो क्या।
जेन्युन मान्छेले हाल्छ म त जेन्युन हो, म जेन्युन तरिकाले हालेँ नि त। म कहाँ बनायो 4 महिना उसले 4 महिना
धान कुटेर पठाइदिन्छ गाडी।
त्यो त बिरुवातिरै हुन्छ नि।
त्यो त मेरो घर त्यो बुढीतिर हुन्छ।
कतिको 6,000 गऱ्यो अब हामीले हो त 10,000 त खासै किन्ने हो नि क्विन्टल 10,000 हो है। 10,000 अघि कान्तिपुरमा 25-40 देखि मैले 1,000 भनेर हेरेको क्विन्टल। अनि मैले 10,000 भनेको सचिवालयले यस्तो दियो सर, कहाँ सचिवालयले
भीमले
भीमले पठाएको सुरुमा तिनीहरूले त्यो एक भनेर हाल्दैछन्, एक भएपछि 1,000 भनेर हाल्दैछ, कसैले एकको पछाडि एक थपेर 10,000 भनेर हालेको छ। हो त्यो चाहिँ ठिक छ। अनि के भने अब अहिले जेठो बुढो चाहिँ अब अहिले त त्यो 26तिरको दुई चार झ्याम्म त्यही त देखिन्छ।
जाने चलन छ, तर तपाईँ चाहिँ आफ्नै खेतबारी आफ्नै गाउँमा बसिरहनु भएको छ होइन, केले आकर्षित गर्यो?
हजुर सर, म पनि विदेश नगएको होइन, गएर आएको सर। 2-3 वर्ष बसेर विदेशको माहौल पनि बुझेर आएको। अब विदेशमा गएर यहाँको भन्दा बढी मेहनत गर्नुपर्ने देखियो, बुझेँ मैले। त्यो विदेशमा गएर मेहनत चाहिँ यहाँ गऱ्यो भने त्यसको चाहिँ डबल फाइदा चाहिँ अहिले लिन सकिन्छ, कमाउन सकिन्छ, आय आर्जन गर्न सकिन्छ।
जस्तो अब यो सुन्तला खेती राम्रो
चुनौती छ सर, चुनौतीभन्दा खासै चुनौती त होइन, अब यो मेहनतै नगरी हुने कुरो त होइन, मेहनत गरेर फलाउने चाहिँ आफैले हो, कसैले गरिदिएर हुने होइन। मेन समस्या चाहिँ हाम्रो एउटा एक नम्बरमा बाँदरको समस्या, अर्को चाहिँ हिउँ तुसार र यो वातावरणको चाहिँ कहिलेकाहीँ हिउँले असिनाले खाइदिन्छ। त्यो भयो भने हाम्रो फेरि जिरोमा हुन्छ कि सर, किनभने अब वर्षभरिको लगानी चाहिँ जिरो हुन्छ असिनाले खायो भने। अनि बाँदर पनि हजुरको अब 10 मिनट पस्नु पायो भने 1000-1500को 2000को हुल आउँछ, त्यसले चाहिँ सहाबे बनाइन्छ। त्यो चाहिँ अलिक जटिल परिस्थिति छ। त्यो विषयलाई चाहिँ हाम्रो केन्द्र सरकारले, हाम्रो निकायहरूले बुझेर त्यो चाहिँ व्यवस्थापन गरिदिने हो भने सहजै छ सर। विदेशमा केही गाह्रो छैन काम।
हेर्नै पर्यो। ल ल, अब काटिदिनु अडहर त गरेको सन्तला घ्यार्ने, अडहर त काटिदिए नि हुन्छ, सन्तलालाई घ्यार्ने।
होइन, यसो हल्का यसलाई साइड लानु।
यहाँ मेसी के रहेछ।
ठुलो जहाज छ त्यो। ओ कस्तो ठुलो। चाका।
बल्ल चाको। म भन्छु।
अनि चाको राख्थिने चाहिँ भन्छन्, गाडा चाको राख्थिने।
ल ठ्याक्कै 5 मिनटको क्लिप भयो।
अहिले त पोखरातिर पनि जम्मैले राख्न लाछन्।
जहाँ राखे नि हुन त यसलाई वातावरण।
जहाँ राखे नि हाम्रो बाबुको पोरी लर एउटा राखेको अहिले तिनवटा।
हजुर सर, मेरो नाम खिमराज भण्डारी। यो पोखरा वडा नम्बर 21 स्याहारथुङ रातमाटा टोलमा पर्छ। अहिले मसँग त्यो 20 गार जतिमा मौरी छ सर। अरू सुन्तला गार्डन होमस्टे यस्तै।
कति उत्पादन हुन्छ त मह?
मैले पोहोर साल चाहिँ मौरी धेरै गयो सर, मौरीको डिमान्ड धेरै आयो, मौरी नै बेचियो, 20-30 गार जति मौरी बेचियो। परार साल चाहिँ मैले 100 केजी मह निकालेँ। अब अहिले खासै धेरै गार चाहिँ छैन, मह र मौरी अहिले सँगसँगै गइरहेछ। अब पोहोर परारको भन्दा केही कम, अहिले मौसमले नै अलिक साथ दिएन, त्यो कारणले उत्पादन अलिक कम भयो सर।
अनि मौसमले साथ दिएन हुनाले के समस्या भयो?
अब मौरीलाई चाहिँ चिसो बढी भयो अनि झरी भयो, अब बाहिर फुलको वातावरण राम्रो फुल फुलेन भने चाहिँ यसले उत्पादन कम दिइहाल्छ सर। यसलाई चाहिँ वातावरण नै सुइटेबल हुनुपर्छ मौरीको लागि। अरू अब सुन्तलाको लागि त अब कहिले असिना आइदिन्छ, अहिले बाँदर आइरहेछ, बाँदरको समस्या छँदैछ। अनि अर्को अब यो रोगहरू, रोगले मासिँदै मासिँदै आयो, रोग लाग्यो। अरू यो रोगको पनि अब समाधान सायद पत्ता लागेको छैन के छ, त्यो कारणले चाहिँ अब मेहनत गऱ्यो भने चाहिँ नहुने चाहिँ होइन। सुन्तलामा पनि आम्दानी छ, मौरीमा पनि छ, मेहनत गर्नुपऱ्यो। हाम्रो मेन समस्या चाहिँ बाँदरको र अनि यो हिउँ तुषारकै वातावरणकै हो सर।
सुन्तला कति बेच्नुहुन्छ त?
सुन्तला हाम्रो त्यही एभरेजमा 4-5 लाखदेखि 6 लाखदेखि 4 लाखको बिचमा पर्छ सर। अब पोहोर साल त असिनाले खायो, 1-1.5 लाखभन्दा परेन। अब त्यही मौसममा भर पर्ने हो कि।
कति बढ्छन् सुन्तला?
सुन्तला अलिक 100 पर्छ सर।
हजुर। अनि यो मौरी मह कसरी बेच्नुहुन्छ त? किलोको अथवा माना उसको?
किलोमा दियो भने हामीले किलोको 1800 लिन्छ सर, नत्र मानोको चाहिँ 1500मा अहिले मैले पुऱ्याउनै सकेको छैन। अब कहीँ विदेशबाट डिमान्ड आउँछ, कहीँ यहीँबाट अब हाम्रो ग्राहकहरू हुनुहुन्छ खाइराखेको। अब यो प्योर अर्ग्यानिक भनेपछि एकचोटि लगेको ग्राहकले अब सधैँ सिजन सिजनमा यहीँ नै सम्पर्क गर्नुहुन्छ, मैले पुर्याउनै।
अनि सुन्तला र मह चाहिँ मौरीसँगै पाल्दाखेरि के फाइदा हुँदो रहेछ?
अब यो मौरी र सुन्तला त एक आपसमा अब नङ्ग्रो मासु जस्तै सम्बन्ध हो। अब यो वातावरण एक त गार्डन, यसलाई गार्डन सुइटेबल हुन्छ, गार्डन मन पराउने जात भयो। अर्को सुन्तला यो फुल्ने बेलामा चाहिँ यसकै फुल युज गरेर यसले मह उत्पादन दिन्छ। अनि अब यहाँ हाम्रो अब तरकारीहरू हुन्छ, खेतीपातीहरू हुन्छ, त्यो सबै चिज अब यसको परागसेचनको लागि पनि मौरी र यिनीहरूको त एक आपसमा सम्बन्ध एकदम घनिष्ठ छ सर।
मौरी कहिले र सुन्तला कहिलेदेखि थाल्नुभएको लगाउन?
अब सुन्तला त हाम्रो अब बा हजुरबाहरूकै पालादेखि त थियो सर, कम कम अब बुवाहरूको पालादेखि त अनि सार्दै आउनुभयो। अनि थप्दै थप्दै आउँदा म सुन्तला परापूर्वकालदेखिकै पुरानो फलफुल जात हो हाम्रो।
कति साल होला?
अब लगभग अब हजुरबाहरूकै पालादेखि त भन्दाखेरि त लगभग यो 2005-10तिरबाटै सुन्तला थियो यहाँ।
हजुर। अनि मौरी?
मौरी चाहिँ अहिले मैले त्यही 72 सालदेखि त सुरुवात गर्दै आएको छ, अहिले त्यही 8-10 वर्षको पिरियडमा छ।
ए, राम्रै आम्दानी भएछ।
हजुर ठिकै छ, ठिकै छ। यसमा अब मेहनत गरेर यसमा टाइम दिन सक्ने हो भने मौरी पनि राम्रै आम्दानी हुन्छ। हजुर यो चाहिँ हाम्रो पुरानो यो परम्परागत घाट पुरानो,
ए, यसमा नि छ अहिले मौरी?
यसमा अहिले मौरी छैन सर। अब मैले यसमा राख्ने विचार गरेको छु। सबभन्दा हाम्रो पुरानो घाट चाहिँ यो खोप्पे पनि छ हाम्रो उता घरमा छ, यसमा छैन।
ए, घरकै वालमा
ए
पोला
चाहिँ भित्र?
घरकै वालमा चाहिँ खोप्पे घार हुन्छ।
खान त यस्ता काठे घारा बस्ने भने मजाले पोलो लाउँदो रहेछ के अरे यी घरमा।
हजुर
यो काठे घारमा र यो आधुनिक घारमा महको क्वालिटी, मिठो, फलाइ, उत्पादन के रहेछ फरक कस्तो छ?
धेरै फरक पोला खान यी काठे घरमा मजाले पाइने रहेछ।
कि
यी घरमा जति मनी पाइने, यिनमा नपाइने त्यो फरक
उता गरेपछि यिनीहरूकोमा भन्दा त यसमा आधुनिकमा धेरै उत्पादन हुन्छ।
यिनमा धेरै राम्रो भएको। अनि यिनीहरू त आसी गरन् के अरे, किन गर्नौ त नि तिमीहरू भनेको त खान नपाएका राख्न त मात्रै खान नपाउने।
पैसा हुन्छ यहाँ नेपालीले गर्ने नगर्ने उहाँलाई दिने गर्ने गर्ने सो गर्ने पनि गर्ने पैसा त आउँछ नि त, लो होला त नि भनेको छु नि होला।
बुवा त साब्दी गरेर 18 वर्ष।
तर यहाँ 100 कमाउने 150 कमाउने।
अनि उहाँ चाहिँ कति बसेर आउनुभयो त?
यो त 2 वर्ष है 3 वर्ष बस्यो के अरे, अनि आसी गर
ए,
गाह्रो भयो भने अनि गर। यही कति वर्ष भयो, धेरै नै भयो गएको।
कहिले जानुभएको थियो?
दुबई गएँ सर।
2 वर्ष
कति वर्ष?
दुबई म 72-63 सालमा गएको।
बाबा साब्दी
त्यतिभन्दा खान सकिँदैन।
ए, कति वर्ष बसेर आउनुभयो?
त्यही 2 साढे 2 वर्ष जति बसेर अनि म चाहिँ अब विदेशमा गर्ने मेहनत यहाँ गर्ने भने त्यसको डबल
मलाई छिप्पिएको हालिदिनु है, छिप्पिएको हालिदिनु मलाई।
यहीँ हल्दो रहेछ भनेर अनि गयो।
त्रिबल यहीँ हुन्छ भन्ने सोच बनाएर अनि फर्केको मान्छे।
अलिक छिप्पिएको कुन छ तल हो?
यो एक नम्बर हो सर। हजुर, एकदम।
छिप्पिएको
यो टालेको, यो नटालेको चाहिँ छिप्पिएको हुन्न, यो टालेको हुनुपर्छ सर।
हो।
टालेको चाहिँ यसले प्रशोधन गरेर रेडी बनाएर टालेको हुन्छ, नटालेको काँचोमा चाहिँ प्रशोधन भइसकेको हुन्न सर।
फेकेर न त्यो अलिकति खाए।
मजाले
ए तपाईँ बासुजी जस्तै रहेछ क्या हो? बासुले नि खान्छन् त्यहाँ हाम्रो।
म त ठिक छ।
ल मजाले पेटभरि।
मैले काटेँ। अब यहाँ यता गर नि।